रहेछ है नास्ता कि खाने, भात चाहिँ अलिक पछाडि खानुपर्छ। पसिना नै पसिना, हामी चाहिँ माथि भिरबाट झरेर चाहिँ यहाँ पानी खान लाग्छौँ खोलामा। भारीले अचतेर यहाँ पानी तिर्खा लागेर खान लागेर मर्न लाग्छौँ हामी चाहिँ, घाँटी पनि सुकिसक्यो के। हेलो साथीहरू सबैजनालाई नमस्कार, welcome back my च्यानलमा। आज पनि तपाईँहरूलाई धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, एकदमै म पनि सन्चै आरामै छु साथीहरू। अनि आजको मेरो नयाँ दिन चाहिँ बिहानैबाट सुरुवात भइसकेको छ साथीहरू। अनि एकदमैसँग म चाहिँ कहाँ छु भनेपछि चाहिँ हजुर चाहिँ ब्याकग्राउन्ड पनि हेर्न सक्नुहुन्छ। म चाहिँ एकदमै भिरमा आएको छु साथीहरू। भिरमा चाहिँ घाँस काट्न कि डाला काट्न आएको छु साथीहरू। अनि मेरो डाला चाहिँ यतातिर मैले चाहिँ चार मुठा जति काटेको छु होइन। अनि हजुरहरूले हेर्न सक्नुहुन्छ तल गाउँ देखिरहेको छ नि, त्यो गाउँमा अलिकति घाम पनि लागिरहेको छ। त्यहीदेखि हामी चाहिँ खोलै खोल तल खोला पनि बगिराखेको छ। खोलै खोल आएर चाहिँ हामी चाहिँ यता भिरमा डाला भएको ठाउँमा आएछौँ। म र बहिनी आएछौँ। बहिनी चाहिँ माथि कहाँतिर गएका छन्। अब एक दुई नाकालाई सेला खोज्नुपर्छ साथीहरू। त्यही सेला खोज्नु चाहिँ एउटै ठाउँमा काट्नु हुँदैन नि त। अनि बहिनी चाहिँ माथि गएका छन्, मैले चाहिँ भारी पुगेर चाहिँ त्यहाँ बहिनीलाई चाहिँ पर्खिनु पर्ने हुन्छ साथीहरू। अनि हजुरहरूले हेर्दै गर्नुहोला अरू बाँकी भिडियो चाहिँ। म चाहिँ अब कहाँ जान्छु भनेपछि साथीहरू, अब म चाहिँ यही डाला काट्न लाग्छु साथीहरू। हजुरहरूले यताको वन हेर्न सक्नुहुन्छ। आम्माो यस्तोमा बस्छन् त मान्छेहरू त। ऊ त्यहाँ हेर्नु त, त्यहाँ चाहिँ जङ्गलै जङ्गलमा एउटा मात्रै घर छ होइन। यस्तो भिर पाखा जङ्गलमा हिँड्नुपर्छ, नहिँड्नु पर्दा के गर्नु, बाध्यताले हिँड्नुपर्छ क्या गाई बाख्रा पालेपछि त होइन। म चाहिँ जाँदैछु साथीहरू काट्न यता भिरतिर। भिरमा लडिन्छ कि के हुन्छ हो थाहा पनि छैन। त्यो माथिको डाला काट्न जानु पर्यो। यस्तो भिरमा यस्तो ठाउँमा हिँड्नुपर्छ साथीहरू। हाम्रो त भिरै भिर छ नि त। यस्तो डाला पो काट्नुपर्छ त हामी त, यही काट्ने हो मैले। अब म चाहिँ मेरो डाला बोक्दैछु साथीहरू। यो चाहिँ 4 मुठाको डाला हो, अझै 4 मुठा काट्नुपर्छ। आयो म चाहिँ झन्डै लडेको के, म चाहिँ लाग्छु उकालो होइन। अब हामी चाहिँ घर पुग्ने बेला 10 बज्छ कि नि, अरे 11 बज्छ होला। हाम्रो भारी पनि पुरा भइसक्यो। अब तिमीले बोक अनि म बोक्छु। माथिबाट नै आइसक्यो बहिनी, मेरो भारी चाहिँ यता छ होइन। यति ठुल्ठुलो 8 मुठाको भारी चाहिँ हामीलाई जिताउँछ होला सायद। अनि भिरमा पनि कसरी जाने हो, यता भिरै भिर छ, मान्छे गइयो भने गइयो, बाँच्यो भने भेट हुने होला। अब तिमीलाई ढेकल्नु पर्छ कि बा? तिम्रो नाम्लो लामो भयो बा छैन नि। आज तिमीले ठुल्ठुलो मुठा बनायौ कि के हो के? भारी खतरै ठुलो भएको छ। लौ हलुङ्गो छ, हेर्नु न यत्रो भारी नि हलुङ्गो छ अरे आमामा। अरू दिनको हाम्रो डाला भारीभन्दा ठुलै छ के तिम्रो भारी। म कसरी बोक्ने हो नि फेरि? बोकेर पनि हामी चाहिँ भिरको बाटो, हाम्रो भिरको बाटो कि यात्रा सुरु भयो। नलोते है बहिना, यहाँ कस्तो चिप्लो भएको के। यता मेरो मन चाहिँ भाँचिन लाग्यो भने मेरो त यहाँ पर्ने हो। पसिना नै पसिना, हामी चाहिँ माथि भिरबाट झरेर चाहिँ यहाँ पानी खान लाग्छौँ खोलामा। यति ओह्रालोमा दुःख भएको चाहिँ पानीहरू चाहिँ यसरी खोलामा सलल बगेको छ भने चाहिँ हामी चाहिँ यति सानो पानी खान्छौँ। यता बहिनी चाहिँ पानी खान लाग्छन्।
चिसोले के कस्तो खान नलाग्यो फेरि।
यहाँ भात राखेर होला नि, तिमीले खाऊ र म खान्छु। यो जरुवा पानी भन्छन् क्या र के हो खै। उताको पानी पनि राम्रै छ।
त्यस्तो छाङ्गामा कसरी काट्यान्, को मान्छे गएको नि? अब के अब यत्रो खोलामा घोप्टो परेर खाउने। भारीले यहाँ भारीले जिताएर भारीले अचतेर यहाँ पानी तिर्खा लागेर खान लागेर मर्न लाग्छ। हामी चाहिँ घाँटी पनि सुकिसक्यो के। कसरी खाने हो त? आया बाबा, पानी पनि जाने बित्तिकै बाटो पानी तिर्खा लाग्यो त। अब चाहिँ घर जानुपर्छ। अब तिमी बाजे उताबाट झरे हुन्छ के हुने? अब तिमीले बारी बाँध्छ होला। हिँडेको साथीहरू घरतिर यस्तोमा हिँड्नुपर्छ कि यति बगरै बगर छ कि हिँड्ने पनि के राम्रो ठाउँ छ र यस्तोमा हिँड्नुपर्छ भने यस्तोमा आए म त धन्नै लडेँ भने यस्तोमा हिँड्नुपर्छ होइन। मेरो कपाल पनि चिलायो। चाहिँ साथीहरू डाला काटेर आएपछि चाहिँ मेरो खानेकुरा चाहिँ यही रहेछ है। नास्ता कि खाने, भात चाहिँ अलिक पछाडि खानुपर्छ। अहिले चाहिँ म चाहिँ यो चाहिँ खान्छु साथीहरू। मिठो भोक लागेको बेला खाँदैछु साथीहरू। डालालाई उता फ्यालिसकेँ, म चाहिँ यता घरतिर आएर चाहिँ खाँदैछु। माथि बहिनीले चाहिँ के खाँदैछन् कुन्नि, म चाहिँ यो खाँदैछु। लगभग 12 12:30 जति हुन लाग्यो यतिखेर। हाम्रो खाना नास्ता भनेको यही हो। तिर्खा पनि लाग्यो साथीहरू यो खाएर चाहिँ मलाई त। पुरा खाइसकेँ साथीहरू, एक थाल ढोकेर चाहिँ एकदम मिठो लाग्यो होइन। भोकले होला त बिहान 6 बजे 7 बजेदेखि 12 बजेसम्मको भोक त भयो, त्यत्तिकै हिँड्नुपर्छ होइन। के गर्नु, हाम्रो गाउँघरको काम यस्तै नै हुन्छ। यसरी भए नि जसरी भए पनि समयअनुसार गर्नु पर्यो साथीहरू। समयले कति साथ दिन्छ अनि के कस्तो अवस्था मुडमा पुऱ्याउँछ अनि त्यही अनुसार काम गर्नु पर्यो, बस्नु पर्यो होइन। अनि अलिकति राम्रो ठाउँमा, अलिकति सजिलो ठाउँमा खोजौँ भन्दा पनि त्यस्तो केही पनि छैन अझैसम्म होइन। हामी चाहिँ जे छ त्यहीमा बस्नुपर्छ, त्यहीमा खुसी रमाउनु हुनुपर्छ साथीहरू। अनि म चाहिँ खाना यो नास्ता सास्ता खाएर नि अगाइसकेँ। अनि आजको मेरो भिडियोलाई यतिकैमा इन्ड गर्दै म पनि हजुरहरूको साथबाट छुट्टिन चाहन्छु। अनि अर्को भिडियोमा हाम्रो भेट अवश्य नै हुनेछ भन्दै म पनि छुट्टिन्छु। हस् त, बाई बाई। सदा चाहिँ मेरो भिडियोलाई माया पनि गरिदिनु होला।